टोपी हो। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नमान्ने, कहिले पनि रोक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली शिर जस्तो, यो मेरो टोपी हो। मेरो टोपी भित्र मेरो बहिनीको मायाको बासा, मेरो टोपी भित्र मेरो बहिनीको मायाको बासा, अहिलेसम्म भोगेको मैले मेरो घाममा छायाको बासा, अहिलेसम्म भोगेको मैले मेरो घाममा छायाको बासा, मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो पसिना पुज्दा पुज्दै यसलाई केही देख्न लागेको, यो मेरो टोपी हो। मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लौरेको शिरमाथि, ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो, मेरो टोपी आफ्नो सन्तान चिनाउने जन्मेको पानी जस्तो, यो मेरो टोपी हो। हुन्छ, नमस्कार। मेरो नाम चाहिँ श्याम गन्धर्व हो। मेरो घर चाहिँ यता झापा जिल्ला कचनकवल गाउँपालिका वडा नम्बर 2 पर्छ। हजुर, धन्यवाद।
नमस्ते, मेरो नाम सृजन गन्धर्व हो। मेरो पनि त्यही हो घर चाहिँ। हजुर, एकै ठाउँ हो हामी।
सानैदेखि गाउनुहुन्थ्यो?
हजुर, सानैदेखि गाउँदै गाउँदै हिँड्थ्यौँ। सारङ्गी रुँदैछ परिगवैमा, सारङ्गी रुँदैछ परिगवैमा, बसुरीले सुसेल्दैछ रानी बनैमा, पञ्चे बाजा नौमाथि राम्रो राखौँ साथैमा। किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन, किन बिर्स्यौ दौरा सुरुवाल ढाका टोपी छैन, फरिया त्यो भुल्यौ नि लैलै पटुकी नै छैन, फरिया त्यो भुल्यौ नि लैलै पटुकी नै छैन, चौबन्दी टुनामा बाजा बिनायो, चौबन्दी टुनामा बाजा बिनायो, मरचुङ्गा मुखैमा कसले बजायो, मरचुङ्गा मुखैमा कसले बजायो।
रेजीहारी छैन, किन बिर्स्यौ ढुङ्ग्री बुलाकी रेजीहारी छैन। वनमाला भुल्यौ नि लैलै चन्द्रहार छैन, वनमाला भुल्यौ नि लैलै चन्द्रहार छैन। गलबन्दी भिरेर मादल बजायो, गलबन्दी भिरेर मादल बजायो, मर्छु खैमा कसले बजायो, मारुनी नाच पनि खै कता हरायो। सारङ्गी रुँदैछ परिगावैमा, बाँसुरीले सुसेल्दैछ रानी बनैमा। पञ्चे बाजा नौमती राम्रो राखौँ साथैमा।
तपाईँहरूको निश्चित सिजन हुन्छ गीत गाउँदै हिँड्ने?
सिजन जस्तो पनि हुन्छ, अब अलिअलि खेतीबारी पनि छ। हाम्रो गाउँ मधेस पर्छ, झापा जिल्लाको। अब खेतीबारीमा खेतीको काम पनि गर्छौँ अलिअलि। अब त्यो सकेपछि यही हो हाम्रो काम भनौँ न, यस्तै हो।
याद होला नि तपाईँलाई, बुवासँग हिँड्नुहुन्थ्यो होला सानो हुँदाखेरि, कहाँ कहाँ जानुहुन्थ्यो सम्झनु?
हजुर, याद छ नि। हामी नेपालदेखि लिएर इन्डिया, दार्जिलिङ, सिक्किमसम्म चाहिँ पुगिसकेको छौँ। हजुर,
सानोमा हुँदा तपाईँ बुवासँग हिँड्दाखेरिको यो पेसा र अहिलेमा के फरक देख्नुहुन्छ?
अहिले म फरक त त्यही हो, पहिला सानोमा अलिक जानिँदैन थियो होला, अब बाबाहरूसँग अब त्यसै सिक्दै सिक्दै गइयो। अहिले चाहिँ अब जाने जति सके जति जान्दैछौँ, गर्दैछौँ।
त्यति बेला र अहिलेको मान्छेले गर्ने व्यवहार चाहिँ
व्यवहार त उस्तै छ, कति प्राय मान्छेले राम्रै गर्नु पनि हुन्छ, राम्रै सोच्नुहुन्छ। उहाँहरूको कला संस्कृति अब उहिलेदेखि पुर्खादेखि बाउबाजेको यस्तै गर्दै गर्नुहुन्थ्यो उहाँहरूको जातहरूले भन्ने कति प्रायले बुझ्नुहुन्छ, कति प्रायले बुझ्नु पनि हुन्न।
नबुझ्नेहरूले चाहिँ के केसम्म
भन्छन् नि, यत्रो यत्रो ज्यान देख्छ, हात पाखुरा खुट्टा सबै राम्रै छ, काम गर्नु दुःख गर्नु भन्नुहुन्छ नि। अब के भन्नुहुन्छ,
कुन कुन ठाउँ जाँदै हुनुहुन्छ यसपटक तपाईँहरू पेसा?
त्यही त इन्डिया, दार्जिलिङ, सिक्किम प्राय घुमिसकेको छौँ। नेपालतिर पनि प्राय धेरै पश्चिम चाहिँ पुगेको छैनौँ, काठमाडौँतिर यता नेपाल घुम्यौँ।
दार्जिलिङतिर रमाइलो कि?
उस्तै हो रमाइलो, यता पनि उता पनि।
अनि टाढा गएको बेला बास कहाँ बस्नुहुन्छ?
बास अब कोही बेला मागेरै पनि बस्छौँ गाउँघरतिर, भएन भने होटेल लज अब यस्तै धर्मशालाहरू यताउतितिर बस्छौँ।
तपाईँहरूको पुस्तामा आइपुग्दा यसरी गीत गाउँदै हिँड्ने चाहिँ कति छन्?
अहिले त मेरो विचारमा धेरै घटिसक्यो। अब हाम्रै दाजुभाइहरू कति ड्राइभर छन्, कति के गर्छन्, बाहिरतिर छन् धेरै जस्तो। हामी कम्ती मात्रामा चाहिँ अहिले यसरी बजाउँदै हिँड्दैछौँ। सपना भरि झझल्को आउँछ विपनामा देखिन, यो मनभरि अगोले पोल्छ खोजेर भेटिन। बसन्त आयो पालुवा ल्यायो सुबास छैन, बसन्त आयो पालुवा ल्यायो सुबास छैन। सारङ्गी मेरो रोही नै रह्यो खुसीले छाएन, खुसीले छाएन। सपना भरि झझल्को आउँछ विपनामा देखिन।
घर हुन, उडी जाने बतासको कर हुन्न, लै हालो माया बेलैमा लैला ढल्की जाने जोबनको भर हुन्न, लै हालो माया बेलैमा लैला ढल्की जाने जोबनको भर हुन्न।